अब मुख्य रूपमा भन्नुपर्दाखेरि सैनिक गुप्तचरी अथवा मिलिट्री इन्टेलिजेन्स कुनै नयाँ नौलो अथवा चाहिँ अनौठो विषय होइन। यो प्रत्येक सेनाले आफ्नो अपरेसनल तयारीको लागि नियमित रूपमा गर्ने विषय नै हो र यो अन्तर्राष्ट्रिय प्रचलन अनुसार पनि प्रत्येक देशको सेनाले जानकारी भएका अर्थात् ज्ञात सुरक्षा सम्बन्धी खतराहरूको अनुगमन गर्ने, त्यसको मूल्याङ्कन गर्ने, प्रवृत्ति विश्लेषण गर्ने अर्थात् ट्रेन्ड एनालिसिस गर्ने र भविष्यमा उत्पन्न हुन सक्ने सुरक्षा खतराहरूलाई पनि आकलन गरिरहने एक नियमित प्रक्रियाको पाटो मात्रै हो। त्यसले गर्दाखेरि यसलाई त्यही ढङ्गले नै बुझ्दाखेरि उपयुक्त हुन्छ जस्तो लाग्छ मलाई। अब मुख्य रूपमा सेनाको भूमिका भनेको राष्ट्रिय सुरक्षा सम्बन्धी विषयमा आफ्नो भूमिका निर्वाह गर्ने हो र संविधानले यसलाई दिएको भूमिकालाई यसले यस्तै ढङ्गले निर्वाह गर्छ। सही र सामयिक सूचना र प्रभावकारी सूचना संयन्त्र जसको व्यापकता र जसको विशेषता अथवा जसको क्षमता को आधारमा सूचना सङ्कलन हुन सक्यो भने समयमा नै यस्ता खतराहरूको आकलन गर्न सकिन्छ र सोही अनुसारको पूर्व तयारीहरू गर्न सकिन्छ। तालिम सम्बन्धी पूर्व तयारी होस्, थप सूचना सङ्कलन गर्नुपर्ने पूर्व तयारी होस् अथवा विश्लेषण र आफ्नो गतिविधिको सम्बन्धीको प्राथमिकता तय गर्ने विषयमा होस्, यसले चाहिँ सैनिक सङ्गठनहरूलाई मद्दत पुर्याउने भएको हुनाले सूचना सङ्कलनले सैनिक दृष्टिकोणबाट ठुलो महत्त्व राख्दछ। र सेनाले गर्ने भनेको दूरगामी प्रकृतिका सुरक्षा चुनौतीहरूलाई मध्यनजर राखेर सूचना सङ्कलन गर्ने हो र इतिहास साक्षी छ, जब जब सूचना सामयिक रूपमा र प्रभावकारी ढङ्गले हामीले सङ्कलन गर्न सक्दैनौँ तब तब राज्यले क्षति बेहोर्नु परेको अवस्था हामीले देखेका छौँ। त्यसले गर्दा सेनाको सुरक्षा संयन्त्र प्रभावकारी हुनु भनेको अन्ततोगत्वा राष्ट्रिय सुरक्षा सुदृढीकरण हुनु हो भन्ने कुरा हामीले बुझ्न आवश्यक छ। अब सबै सङ्गठनको आफ्नो आफ्नो संवैधानिक दायित्व छ र उनीहरूको कार्यको प्रकृति फरक फरक छ। तपाईँले इङ्गित गर्न खोज्नुभएका सुरक्षा निकायहरूको दैनानुदिन गरिने जिम्मेवारीहरूमा आवश्यक पर्ने सूचनाको प्रकृति फरक छ र सेनाले आफ्नो लागि आफ्नो पूर्व तयारीको लागि आवश्यक पर्ने सूचना सङ्कलन गर्ने त्यसको प्रकृति र त्यसको विषयवस्तुहरू फरक भएको हुनाले यस्तो विषयमा अन्तर्विरोध हुने सम्भावना मैले न्यून देख्दछु। तर अवश्य पनि विभिन्न सुरक्षा निकायका अथवा विभिन्न सूचना सङ्कलन गर्ने संयन्त्रहरूबीच समन्वयको भने चाहिँ राम्रो आवश्यकता पर्दछ, जसले गर्दाखेरि सही र सामयिक सूचना चाहिँ अन्ततोगत्वा सरकारले नै प्राप्त गर्ने हो। यस विषयमा यसलाई कसरी बुझ्नु उपयुक्त हुन्छ भन्दाखेरि सेनाले सैनिक दृष्टिकोणले र सैनिक आवश्यकता परिपूर्ति गर्नको लागि सङ्कलन गर्ने सूचनाहरू मलाई लाग्दैन कि राज्यको दैनिक अथवा नियमित कार्य प्रक्रियामा त्यसले को आवश्यकता पर्दछ जस्तो मलाई लाग्दैन। त्यसले गर्दाखेरि किनभने यो दीर्घकालीन रूपमा उत्पन्न हुन सक्ने सुरक्षा सम्बन्धी खतराहरूलाई आकलन गरेर तयार पारिएको हुन्छ र कम्ब्याट इन्टेलिजेन्स भन्छौँ हामी, सो सम्बन्धमा चाहिँ आधारित रहेर हामीले सूचना सङ्कलन गरेको हुनाले यसको राज्यको नियमित प्रक्रियामा यसको चाहिँ भूमिका अलिकति न्यून नै रहन्छ। तर स्वाभाविक रूपमा सेनाले राज्यलाई नै सहयोग गर्ने भएको हुनाले लार्जर सिक्युरिटी इन्ट्रेस्ट अथवा बृहत्तर सुरक्षा सम्बन्धी संवेदनशीलता अथवा त्यस्तो किसिमको सुरक्षा सम्बन्धी विषयमा आवश्यक परेको खण्डमा राज्यले सेनासँग सो विषयवस्तुहरूमा इनपुट चाहिँ माग्न गर्न सक्छ र हामी त्यो सम्बन्धमा इनपुट तयार गरेर उहाँहरूलाई दिन सक्छौँ। अब मुख्य रूपमा बुझ्नुपर्ने कुरा के भन्दाखेरि अहिलेको विश्व परिवेशमा सूचना सङ्कलन अत्यन्तै महत्त्वपूर्ण विषय हो र सूचना सङ्कलन सैनिक दृष्टिकोणले मात्रै सीमित रहेको छैन। आजभोलि आर्थिक सूचना सङ्कलन पनि एउटा महत्त्वपूर्ण राष्ट्रिय सुरक्षाको पाटो रहेको छ र मुख्य रूपमा के भन्दाखेरि सूचना सङ्कलनको प्रक्रियामा ओपन सोर्स इन्टेलिजेन्स अत्याधिक मात्रामा प्रयोग हुन्छ। त्यसको मतलब सबैजना व्यक्ति, हामीहरू सबैजना व्यक्तिहरू सूचनाको स्रोत हुन सक्छौँ, तर त्यसको अर्थ सबैजना सेनाको लागि अथवा अमुक संस्था विशेषको लागि इन्फर्मर हुन् भन्ने विषयवस्तु चाहिँ त्यो बुझाइ चाहिँ गलत हुन्छ।
हामी सबै नै सूचनाको लागि कुनै न कुनै ढङ्गले हामी हाम्रो विशेषज्ञताको कारणले, विज्ञताको कारणले, जसको कुनै सुरक्षाको आयाम त्यसमा जोडिएको हुनसक्छ, त्यसले गर्दाखेरि सूचनाको स्रोत चाहिँ हुन सक्छौँ। तर जुन आधिकारिक रूपमा यो इन्टेलिजेन्स वर्ल्डमा इन्फर्मर भनेर चिनिन्छन्, त्यस्तो किसिमको इन्फर्मर सबैजना चाहिँ होइनन् है। त्यो किसिमले चाहिँ यसलाई बुझिदिन चाहिँ एकदमै आवश्यक छ र त्यो जुन एउटा मिसकन्सेप्सन अथवा मिसपर्सेप्सन छ त्यो चाहिँ आवश्यक छैन जस्तो लाग्छ मलाई।